भगवान शङ्कराचार्य जयन्तीको सम्पूर्णमा हार्दिक शुभकामना। आदिगुरु भगवान शङ्कराचार्यलाई भगवान शङ्करको अवतारको रूपमा पनि मान्ने गरिन्छ। उहाँले आफ्नो जीवनकालमा आफ्नो 2 वर्षको उमेरमा नै वेदको सम्पूर्ण ज्ञानलाई चाहिँ आफूमा पारङ्गत गरिसक्नु भएको थियो र 7 वर्षको उमेरमै सन्यास जीवनमा प्रवेश गरिसक्नु भएको थियो। भगवान शङ्कराचार्य सम्पूर्ण वेद ज्ञानले पूर्ण हुनुहुन्थ्यो। त्यस समय शास्त्रार्थको समय थियो। एउटा सानो कहानी तपाईँलाई बताउन चाहन्छु। मण्डन मिश्रा त्यो समयको मण्डन मिश्रा एकदमै चर्चित व्यक्ति थिए र मण्डन मिश्रा र भगवान शङ्कराचार्य बीच शास्त्रार्थ सुरु हुन्छ र मण्डन मिश्राका श्रीमती विदुषी देवी पनि एकदमै संस्कृतमा पारङ्गत हुनुहुन्थ्यो, शास्त्र ज्ञानमा पारङ्गत हुनुहुन्थ्यो। त जब उहाँहरूको 16 दिनसम्म शास्त्रार्थ भएको थियो तब मण्डन मिश्राकी श्रीमती विदुषी देवी बाहिर जानुपर्ने काम भएको कारणले गर्दाखेरि उहाँले दुवैजनालाई तपाईँहरू शास्त्रार्थ गरिराख्नुहोस्, म बाहिर गएर आउँछु भनेर दुवैलाई फुलको माला लगाइदिनुहुन्छ र उहाँ शास्त्रार्थको बिचमै उहाँ त्यहाँबाट बाहिर जानुहुन्छ। जब उहाँ फर्कनुहुन्छ त उहाँले यो निर्णय गर्नुपर्ने हुन्थ्यो कि उहाँहरू दुईजनामा कसले शास्त्रार्थमा विजय हासिल गर्यो। तब मण्डन मिश्राकी श्रीमती विदुषी देवीले आदिगुरु भगवान शङ्कराचार्यले शास्त्रार्थमा जित्नुभयो भनेर भन्नुभयो। तब त्यहाँ रहेका सबै व्यक्तिहरू चाहिँ आश्चर्यचकित भए, आखिर कसरी तपाईँले यो निर्णय गर्नुभयो भनेर। तब त्यहाँ रहेका मध्ये एकजना विद्वान व्यक्तिले श्रीमती विदुषी देवीलाई सोध्नुभयो कि तपाईँले यो निर्णय कसरी लिनुभयो, जबकि तपाईँ यो शास्त्रार्थमा यहाँ हुनुहुन्न थियो, तपाईँ बिच समयसम्म मात्र हुनुहुन्थ्यो, आदि समय तपाईँ यहाँ उपस्थित नै हुनुभएको थिएन। तब मण्डन मिश्राकी श्रीमती विदुषी देवी भन्नुहुन्छ कि मैले दुईवटा फुलको माला पहिराएको थिएँ, लगाइदिएको थिएँ, जबकि मेरा श्रीमान मण्डन मिश्रा आफूले हार्न लागेको क्रोधको त्यो तेजले, त्यो तापले गर्दाखेरि उहाँको घाँटीमा लगाइएको माला सुक्दैछ, जबकि त्यही अनुसारले हेर्दाखेरि भगवान शङ्कराचार्यको घाँटीमा लगाइएको मालाको तेज अहिले पनि उस्तै नै छ। त्यस कारणले गर्दाखेरि भगवान शङ्कराचार्यले यो शास्त्रार्थ जित्नुभयो भनेर यसरी बताइएको थियो। तपाईँहरू सम्पूर्णलाई भगवान शङ्कराचार्य जयन्तीको पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु।